हजुरले ख्याल गर्नु भएको छ, जुन साथी पछाडिको बेन्चमा बस्दथ्यो, धेरै पढ्थेन, त्यो साथी अहिले करोडपति बनिसक्यो। र जुन साथी अगाडि बेन्चमा बस्दथ्यो, फर्स्ट भइरहन्थ्यो, त्यो अहिले 20-30 हजारको नोकरी गरिरहेको छ। किन यस्तो हुन्छ त? एउटा बुद्धिमान व्यक्ति धेरै ठुलो बन्न सक्दैन र एउटा सामान्य पढेको व्यक्तिको लेभल धेरै माथि पुग्छ, किन त? यसको विषयमा आज हामीले चर्चा गरौँ। बुद्धिमान व्यक्तिले जब स्कुलमा पढ्छ, त्यो पढेको बेलामा उसले विचार गर्छ, मैले त पढ्छु, मैले पढ्न जानेको छु, म ज्ञानी छु। उसले पढ्दै पढ्दै जान्छ, त्यो पढ्नमै ध्यान लगाउँछ, किताबमै ध्यान लगाउँछ, त्यहाँ नै ऊ टप्पर बन्छ, तर उसले बाहिरी कुरा जान्दैन। जसले अलि थोरै जानेको छ त्यसले बाहिरी कुरामा धेरै ध्यान दिन्छ, किनकि मैले पढ्न जानेको छैन, म पढाइमा त्यति तगडा छैन, म पढाइमा त्यति सुयोग्य छैन, मैले अरू पनि कर्म गर्नुपर्छ, मैले अरू पनि कुराहरू सोच्नुपर्छ जुन कुराहरूबाट मेरो जिन्दगी राम्रोसँग चल्छ भनेर उक्त व्यक्तिले अरू विषयमा पनि सोच्छ। र यसरी अरू विषयमा सोच्दा सोच्दै उसको क्रिएटिभ माइन्ड हुन्छ, यानि कि उसले बाहिरी कुरा केही गर्न सक्छ। दुई चारवटा मोबाइल चलाउँछ, ए मोबाइल यसरी चलाउने भनेर जान्छ अनि सफ्टवेयर इन्जिनियरिङ पढ्छ, अथवा उसले मोबाइल खोलेर फेरि त्यसलाई जोड्ने प्रयास गर्छ, ऊ हार्डवेयर इन्जिनियर बन्छ। त्यस्तै जब व्यक्तिले पढाइमा धेरै बुद्धि लगाउँदैन, त्यस्तो व्यक्तिले अरू काममा बुद्धि लगाएर त्यो छिटै सक्सेस हुन्छ। तर पढेको व्यक्तिले के गर्ने? एउटा म्याथ पढेको व्यक्तिले पछि गएर के गर्ने? त्यही पढाउने त हो। म्याथ पढाउँदा हाम्रो देशमा कति पाइन्छ हजुरहरूलाई थाहा नै छ, अरू देशमा पनि त्यसरी शिक्षकले पाउने तलब स्यालेरी चाहिँ धेरै हुँदैन। त यसरी व्यक्तिले नोकरी पाए पनि, राम्रो कम्पनीमा जागिर पाए पनि उसले त्यही 50-60 हजारसम्मको पाउन सक्ला। तर एउटा व्यक्तिले पढ्दा धेरै राम्रो नपढे पनि पछि क्रिएटिभ माइन्ड गराएर उसले त्यसलाई धेरै अघि बढाएर आफू धेरै अघि बढ्न सक्छ। त्यसैले बुद्धिमान व्यक्तिले के गर्छ? धेरै सोच्छ, मैले यो काम गरेँ भने त्यसमा यस्तो हुन्छ, त्यसमा यस्तो हुन्छ, यसरी यस्तो हुन्छ, यति प्रफिट हुन्छ, यति लस हुन्छ, यस्तो हुन्छ, धेरै कुरा सोच्छ। तर सामान्य व्यक्तिले, हामी जस्तो व्यक्तिले के सोच्छ? होइन मैले यो गर्नु छ, धेरै सोच्दै सोच्दैन, किनकि सोच्नको लागि टाइम छैन, सोच्नको लागि समय छैन, किनकि मैले त केही न केही गर्नु छ, मेरो पढाइमा त त्यति दिमाग जाँदैन, मैले पढेर केही गर्छु जस्तो त मलाई लाग्दैन। त्यसैले त्यो व्यक्तिले बाहिरी कुरामा धेरै ध्यान लगाउँछ, जसको कारणले व्यक्ति सफल बन्छ। त्यसैले हजुरले विचार पुर्याउनुहोस् है, जो हजुरले स्कुलमा पढ्दा धेरै ज्ञानी धेरै टपर थियो नि, त्यसैले विदेशै गयो होला, कहीँ नोकरी नै गयो होला, त्यही 30-40 हजार महिनाको, 50 हजार 60 हजार महिनाको कमाउला, तर लास्ट बेन्चमा बस्ने अलिअलि पढेको व्यक्तिले आज धेरै नै कमाएको होला अथवा अरू फिल्डमा पनि त्यो फेमस भइरहेको होला। त्यसैले धेरै बुद्धिमान व्यक्ति धेरै सक्सेस हुन सक्दैन। हामी बुद्धिमानी छौँ भने हामीले बुद्धिलाई क्रिएटिभ बनाउनुपर्छ, केवल किताबभित्र नै त्यो बुद्धिलाई बन्द गरेर राख्नु हुँदैन। किताब बन्द भए बुद्धि बन्द, किताब खुले बुद्धि पनि खुल्यो। यसरी गऱ्यौँ भने हामी कहिले पनि सक्सेस बन्न सक्दैनौँ। आजको लागि भने यति नै। यस्तै यस्तै अमेजिङ भिडियोजहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला। नमस्ते।